छोरी र मैले पनि भान्जी गुमाएको छु यो भूकम्पमा। यो पीडामा पीडा साटासाट गर्न आयौँ। यहाँहरू कटुन्जेवासी, विशेष कटुन्जेवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, भुटानी ढुकढुकीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तिनवटा झोला त्यो बनाउनु।
मेरो अगाडि भुटानी ढुकढुकीका नेपाल प्रतिनिधि गायक श्री विजय अधिकारी काममा व्यस्त हुनुहुन्छ। उहाँको प्रतिक्रिया आज म लिन चाहन्छु र उहाँ के भन्न चाहनुहुन्छ। श्री विजय अधिकारीज्यू, यहाँलाई नमस्कार।
नमस्ते।
आज यो कार्यक्रम एकदम सफल भयो, यहाँलाई कस्तो लागिरहेछ?
मनमा आनन्द महसुस भइरहेको छ। धेरै ठाउँ पुग्यो, यो ठाउँ पनि आउँदा अब वितरणभन्दा अगाडि हामीलाई थोरै अब गाह्रो महसुस हुन्छ, के हुन्छ कसो हुन्छ। यो टाढा सबैभन्दा अब धेरै दूरी टाढा पनि भयो, साथमा हाम्रो पुलिस फोर्सले पनि स्कटिङ गरेर केही समय सहयोग पनि गर्नुभयो र यहाँ आइयो।
हजुर
यहाँको उल्लेख्य सहभागिता राहत सामग्री ग्रहण गर्दा सबैजना आफ्नो अनुशासन सहित र सबैजना खुसी मनले लिइदिनु भयो। हामी त्यसको लागि धेरै खुसी छौँ। भुटानी ढुकढुकीको तर्फबाट म अनि हामी सबैजना खुसी छौँ।
हजुर, तपाईँको नजिक हाम्रो श्याम मगरजी हुनुहुन्छ, उहाँको बारे के भन्नुहुन्छ तपाईँ?
उहाँ अत्यन्तै राम्रो मान्छे भन्न चाहन्छु म, अत्यन्तै सहयोगी भावना भएको मान्छे।
हजुर
उहाँ आफै पनि एउटा स्वाभिमानी व्यक्तित्व हुनुहुन्छ। उमेरले धेरै हुनुहुन्न, तर उहाँ आफ्नो काममा कार्यमा उहाँ आफैमा निर्भर हुनुहुन्छ।
हजुर
तैपनि उहाँले आफूले चलाउनु भएको, आफूले सञ्चालन गर्नुभएको उहाँको गाडीहरू आफ्नो काममा नलगाइकन हाम्रो राहतको लागि सहयोगमा लिएर हिँड्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अत्यन्तै समाजसेवी व्यक्तित्व भन्न चाहन्छु म।
हजुर, अब यो पछाडि अन्य कार्यक्रमहरू छन् कि छैनन् होला?
औपचारिक रूपमा भुटानी ढुकढुकीको समापन हुन बाँकी नै छ, सायद यसपछि समापन हुने भन्ने कुरो थियो, तर हामी माझ खबर आइपुगेको छैन र अझै पनि हामी अन्य ठाउँमा जाने छौँ, त्यो आशा छ योजना।
जो योजना छ। अब यो भूकम्प पीडितहरूले जति पनि यो सामग्री पाए र उनीहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
उनीहरूबाट एउटा के भनौँ, हामीले एउटा घाउमा मलम लगाइदिएको महसुस उहाँहरूले गर्नुभएको रहेछ।
हजुर
किनकि सरकारबाट अहिलेसम्म पनि होइन यो क्षेत्रमा राहतको लागि केही दिनको लागि बाँच्नको लागि पनि केही सहयोग नआएको अवस्थामा हामी आइपुग्यौँ र अब केही दिन उहाँले कोर्नुहुनेछ सरकारलाई। सरकारले फेरि उहाँहरूको मन हेर्नेछ, उहाँहरूको यो ठाउँमा आएर अवलोकन गर्नेछ, राहत सामग्री दिनेछ। तर यतिखेर भने भुटानी ढुकढुकीप्रति उहाँहरू अत्यन्तै कृतज्ञ हुनुहुन्छ उहाँको प्रतिक्रियालाई।
हजुर, अब तपाईँ आफू अस्वस्थ हुँदा हुँदैन यति विकट ठाउँ चाहिँ रोजेर आउनुभयो, किन होला यस्तो?
वास्तवमा अब अवलोकन गर्दा अनुगमन गर्दा स्वस्थ नै थिएँ र हामीले प्लान गरेका थियौँ, योजना थियो 2 दिन अगाडि आउनुपर्ने।
हजुर
हामीले सामग्रीहरू केही किनिसकेका पनि थियौँ र हामीले त हाम्रो उद्देश्य हो अत्यन्तै गुणस्तर र मिठो अनि ताजा हामीले राहत सामग्री दिने योजना हो। त्यसकारण हामी सकेसम्म ताजा हामीले किनिरहेको सामग्री समयमै दिने योजना थियो। त्यसकारण केही आराम महसुस भएको मैले आफूलाई ठाने र त्यसपछि सेवा नै ठुलो धर्म हो। मैले सेवा गरेँ, अहिले मलाई अझ आराम महसुस भएको छ, त्यसकारण यता आएँ, जे चाहेको थियो त्यो पाएँ।
हजुर, अहिले अमेरिकामा रहनुहुने राकेशजीलाई केही भन्न चाहनुहुन्छ?
त्यसकारण उहाँप्रति त हामी सधैँ नै आभार छौँ। जहाँ पुग्छौँ उहाँको गुणगान त हामीले गाइरहेका नै छौँ, गाउनुपर्ने आवश्यकता नै हो। सबैजना भूकम्प पीडितहरूले उहाँको अत्यन्तै आभार व्यक्त पनि गरेका छन् र उहाँलाई हामी पनि भन्न चाहन्छौँ, उहाँ जस्तो व्यक्ति यदि उहाँ भुटानी भएर पनि नेपाली मनलाई, यो मन त मेरो नेपाली हो, म भुटानी हो, मेरो शरीर नेपाली हो, तर आत्मा मेरो म भुटानी हो तर आत्मा मेरो नेपाली हो अनि उहाँले जनाउनु भएको छ। र त्यस्तो उदार हृदयलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, एकदम आभार व्यक्त गर्न चाहन्छौँ। खुसी छौँ उहाँको यो समाजसेवी भावनालाई हामी सदैव स्यालुट गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।
Thank you.
र मेरो अगाडि हुनुहुन्छ भुटानीका प्रतिनिधि, भुटानी ढुकढुकीका प्रतिनिधि धनु ग्याङमी मगर। धनुजी, आज कार्यक्रम एकदम सफल भयो, यहाँका गाउँवासीहरूलाई चाहिँ भुटानी ढुकढुकीबाट चाहिँ वितरण भयो, आज तपाईँलाई कस्तो लागिरहेछ?
यो मैले सधैँ भनिरहेको छु, भुटानी ढुकढुकीले एकदम विकट, जहाँ साह्रो जहाँ गाह्रो जहाँ अप्ठ्यारो त्यहाँनिर भुटानी ढुकढुकीको उपस्थिति छ। जति सक्छ भुटानी ढुकढुकीले पीडामा परेको घाउहरू निकै पार्न नसके पनि कम्तीमा मलम लाउने कोसिस गरेको छ।
हजुर
यसमा यो यस्तो तहस नहस भएको एउटा गाउँमा, एउटा बस्तीमा हाम्रो भुटानी ढुकढुकी टोली लिएर आउनु पाउँदाखेरि एक किसिम दुःखभित्र एउटा खुसीको महसुस, एउटा आनन्दको महसुस, खुसी भन्दा पनि एउटा मनमा थोरै भए पनि शान्ति मिलेको महसुस गरेको छु। यसमा म सधैँ धन्यवाद दिइरहन सक्छु, सधैँ धन्यवाद दिइरहन सक्छौँ हामीहरू। हाम्रो आदरणीय दाइ राकेश काफ्लेज्यू हुनुहुन्छ, उहाँ अमेरिकामा रहेर कम्तीमा नेपाली भाषी भएको नाताले यो देशमा पनि उहाँले थोरै समय गुजार्नु भएको नाताले, पीडादायक समय गुजार्नु भएको नाताले पनि उहाँले आफ्नो जस्तै पीडा सम्झेर उहाँले अहोरात्र खटेर चाहिँ यो सम्भव पार्नुभयो। उहाँलाई विशेष धन्यवाद त म दिन्छु नै। जो यहाँ हामीसँग अहोरात्र हुनुहुन्छ आदरणीय दाइ टङ्क सुब्बा सम्बाम्बे दाइ पनि हुनुहुन्छ, उहाँ दाइ तपाईँ कन्टिन्यू हुनुहुन्छ, म तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो भुटानी
हजुर, मेरो तर्फबाट पनि धन्यवाद तपाईँलाई।
मिना राई, हाम्रो गायिका मिना राई, अर्जुन दुङमिन राई, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो भुटानी ढुकढुकी कार्यक्रममा जहाँ चाहिन्छ, जतिखेर चाहिन्छ त्यतिखेर यातायातको व्यवस्था गरिदिनु हुने हाम्रो गायिका बहिनी रमिला ग्याङमी र श्याम मगर भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको महत्त्वपूर्ण भूमिकाको कारणले नै कम्तीमा 2-4 हजार रुपियाँ को राहत सामग्री बढी आउन सम्भव भएको हो, नत्र भए हामीले धेरै खर्च चाहिँ हामीले धेरै पैसा धेरै मूल्य गुमाउनु पर्ने हुन्थ्यो। तर सिर्फ उहाँहरूले तेल लगाएकै भरमा उहाँहरूले जतिखेर चाहे त्यतिखेर जहाँ भने त्यहाँ गाडी उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि भुटानी ढुकढुकी यस्तै जनताको घर दैलोमा रहनेछ, हामी रहनेछौँ, भुटानी ढुकढुकी रहनेछ, टङ्क सुब्बा सम्भाम्फे दाई रहनुहुनेछ, मिना राई रहनुहुनेछ, हाम्रो अर्जुन दुङमिन राई रहनुहुनेछ, हाम्रो सिडी विजय अधिकारी भाइ रहनुहुनेछ। स्वर जस्तो मिठो, व्यवहार त्यस्तै मिठो, काम त्यस्तै राम्रो, मान्छे त्यस्तै ह्यान्डसम। कतिपयको सबै कुरा मिलेको हुँदैन, सबै कुरा मिलेको भित्र देख्छु म सिडी विजय अधिकारी भाइलाई। उहाँ र मेरो साथ आगामी दिनहरूमा पनि रहिरहनेछ।
नछुटोस्।
सधैँ रहिरहन्छ।
एउटा सङ्गीतकारको नाता र एउटा गायकको नाताले पनि हामी रहनेछौँ। एज अ फ्रेन्डको हिसाबले, एउटा दाइ भाइको हिसाबले दाजुसँग जसरी म रहन्छु।
हस् हस् त, धन्यवाद।
धन्यवाद।
हस्।